जाउँ जाउँ जाउँ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म राराको लागि रेडी भएँ। अब आज सबैभन्दा सुरुमा चितवन जाने भयो। अनि चितवनबाट चाहिँ मैले गाडी लिएर जाने जस्तो कुरा भइरहेछ मेरो। मैले कल गरेको छु तर गाडी मेरो चितवनसम्म ल्याइदिने मान्छे भएन। काठमाडौँ भ्याली चाहिँ मलाई छिराउनु मन लाग्दैन क्या गाडी, किनकि यहाँ पार्किङहरू अनि रोडहरू पनि सानो सानो गल्ली, यति धेरै मान्छेहरू यहाँ चाहिँ अनि एकदमै धेरै गाह्रो हुन्छ। बरु बाइक एकदम बेस्ट हुन्छ अनि जामहरूमा पनि एकदम बेस्ट हुन्छ गाडीमा। त्यसैले चाहिँ अनि चितवनतिर त अब चितवन हाइवेतिर त मस्त भयो नि त गाडी होइन, तर त्यो ठिक छ। अहिले चाहिँ हामी कहाँ जानु लागेको भने अहिले चाहिँ सबैभन्दा सुरुमा हामी चितवनको बाटो जान्छौँ। चितवनमा चाहिँ हामीले चाहिँ गाडी आउने भयो, गाडीको व्यवस्था मिल्यो भने चाहिँ हामी गाडीलाई वेट गर्छौँ, नत्र हामी चाहिँ त्यहाँबाट एक दिन चितवन बसेर चाहिँ निस्किन्छौँ। हामीले चाहिँ टोटली रेडी भएर पनि हाम्रो ब्यागहरू चाहिँ यतातिर राखिसक्यौँ यो। अनि एउटा यो हामीले यो बाइक लिएर जानुपर्ने भयो, यसलाई चाहिँ यतातिर राखिदिनुपर्छ। एउटा यो बाइक लिएर जाने भयो अनि एउटा यहाँ छ, यो बाइक चाहिँ बाहिर निकालिसकेको थिएँ लाइक हिजोदेखि यहीँ छ कि धन्न चोरहरूले आएर चोरेन। बास्तोला पनि हामीसँगै जान्छ चितवनसम्म। हामी चाहिँ जानको लागि जस्ट रेडी भइसक्यो। अहिले चाहिँ हामी जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ खानाहरू केही खाएको छैन। जस्ट खाना खानको लागि चाहिँ हामी अगाडि चाहिँ भातभन्दा पनि हामीले चाहिँ रोटी तरकारी चाहिँ मेरो एकदम फेभरेट हो। अनि म काठमाडौँ आउँदा जहिले पनि यो ठाउँमा चाहिँ म जहिले पनि जान्छु, जुन ठाउँमा चाहिँ अहिले हामी जानु खोजिरहेको छौँ त्यहाँ चाहिँ रोटी तरकारी खाएर चट्ट बनाएर होइन चट्ट हामी निस्के पछाडि डाइरेक्ट चाहिँ आधी बाटोमा जहाँ भोक लाग्छ त्यहाँ खाँदा पनि भयो, नत्र डाइरेक्ट चितवन गएर खाँदा पनि भयो। किनकि चितवन भनेको 3-4 घन्टामा हामी आखिरमा मजाले पुगिहालिन्छ। बिस्तारो जाँदा पनि 5 घन्टा 4 घन्टा 5 घन्टामा त पुगिन्छ जस्ट। तर हामी बाइक छ नि त, बाइकमा हल्का नर्मल स्पिडमै जान्छौँ होला हामी। नर्मल 60 70 60 70 80 हान्दाखेरि पनि लाइक 4 घन्टामा त मस्त पुगिन्छ। बसहरूलाई मात्र हो लाग्ने 5 घन्टा। सो खुल्लै रहेछ ल, फाइनली आइपुग्यो। हाम्रो रोटी तरकारी पनि आइसक्यो यहाँ। त्यो अगाडिको गाडी नै जाम पऱ्यो। ए यसको ड्राइभर रहेनछ र त, यो गाडी नै यहाँ राखेको रहेछ, यो गाडीको कारणले जामै भयो भने त्यो अगाडिको गाडी सबै यो गाडीहरू जति पनि जाम भएको छ नि यो गाडीले जाम गऱ्यो। अब जता पायो त्यतै बाइक राख्यो भने चाहिँ हुन्छ नि, मान्छेहरूले पार्किङ गरेर हुन्छ कि त्यो पार्किङले जता पायो त्यतै पार्किङ, सानो रोड यार पार्किङ गरिदियो भने त पुरा जाम त परि नै हाल्छ नि। त्यो जाम परेर हामी अर्को कोप्चाको बाटो आयौँ। मेरो साथीलाई चाहिँ यो बाटोतिर यतातिर कता कलेजतिर पढाउँथ्यो होइन मेरो साथीले, अनि उसलाई चाहिँ यतातिर कतातिर सबै कुरा थाहा छ बाटो कोप्चाहरू। अब त्यो कोप्चाको बाटो लिएर जाँदैछ। बाइकमा त मजा त मजा हुन्छ नि, के गर्नु, जाडोले मरिन्छ। तर अहिले त ठिक छ, एकदम ह्याप्पी, किनकि जाडोको सबै कपडाहरू लगाएको छु। काठमाडौँमा त्यही माथि त्यति साह्रो जाडो पनि छैन। जाडो नै मलाई थाहै छैन यार, रुमको रुम छु म, दिउँसो मात्र निस्किरहेको छु, त्यही पनि यति धेरै ज्याकेटहरू लगाएर निस्किन्छु कि काठमाडौँमा कति जाडो छ थाहै छैन। अस्ति चाहिँ म कति 9-10 बजीतिर चाहिँ उता घरबाट आउँदाखेरि चाहिँ वाइल्ड जाडो लागिरहेको छ, तर अहिले छैन। सो हामीले जहिले पनि हामी राइड गर्दाखेरि चाहिँ हुन्छ नि, जहिले पनि हामी बाइक चलाएर हिँड्छौँ या गाडी चलाएर हिँड्छौँ भन्दा पनि मेन भनेको चाहिँ बाइक चलाएर कि यसमा यति धेरै रिस्क हुन्छ नि, त्यो कुरा ठिक छ। तर मजा चाहिँ मजा एकदम मजा आउँछ, आफूमा हो रिस्क भनेको। बाइकमा भने चाहिँ आफै मात्रै रिस्क हुन्छ नि, गाडीमा चाहिँ कस्तो हुन्छ भने गाडीमा चाहिँ अगाडिको मान्छेलाई रिस्क हुन्छ। तर गाडीमा हिँड्दाखेरि एउटा कुरा चाहिँ के हुन्छ भने यस्तो बाइकहरूमा ट्राभलहरू राइडहरू गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले चाहिँ होइन त्यो टेन्सन मुक्त हुन्छ कि एउटा ध्यान गरे जस्तो हुन्छ क्या। लाइक अगाडि भयो भने यति धेरै फोकस गरिन्छ एउटा कुरामा कि रोडमा, र हामी गाडी चलाउनु यति धेरै फोकस गरिन्छ कि हामीलाई बाहिर कुराको टेन्सनहरू केही पनि हुँदैन क्या। फ्रिली के जिरो जिरो माइन्डमा पुरा घुमिन्छ क्या, दिमागै जिरो बनाएर आनन्द साथ। एउटा फोकस केमा हुन्छ भने बाहिरको कुनै कुराहरूमा पनि हुँदैन। लाइक फोकस अगाडि केमा हुन्छ भने रोडमा हुन्छ अनि आनन्द साथ चलाउनुमा हुन्छ। फुल फोकसमा हो नि त गाडी चलाउने बाइक गाडी, किनकि क्षति हुन्छ नि त फोकस गरेन भने। अब कसरी साइड साइडतिर ध्यानै जाँदैन, अब आफैले अटोमेटिक आफूले बाइक चलाएपछि आफैले फोकस गरिन्छ क्या, आफूलाई थाहा हुन्छ नि त यो कुरामा फोकस गर्नुपर्छ भनेर। पुरा 100% दिएर फोकस गरिन्छ नि त, एकदम 100% दिएर क्या। कहिलेकाहीँ चाहिँ राम्रो राम्रो केटीहरूले चाहिँ हाम्रो ध्यान भङ्ग गर्छन् होइन। सर ओभर स्पिडमा काटिदिएको नि यार, अब त हाँक्दा हुन्छ होला होइन अब स्पिड। साला ओभर थाहै पाइनँ हामीले, देख्यो देखिन ओभर स्पिडमा हाम्रो त चिट काट्दै, हाम्रो त बिल बुकै राख्दै। मेरो त लाइसेन्स पनि मैले त कहाँ हराएछु हराएछु थाहै छैन, घरैतिर छ होला, लाइसेन्स पनि थिएन, मेरो त बिल बुकै राखिदियो। ठिक छ अब त स्पिड जाँदा पनि हुन्छ। अब एकचोटि चिट काटेपछि बार बार चिट काट्नु पाउँदैन नि त। यो चाहिँ यहाँ सब चिट काटिरहेको हो यो ओभर स्पिडहरूलाई होइन। यो बाटो हामी आउनै नपर्ने रहेछ क्या, यो बाटो हामी आउनै नपर्ने, हाम्रो बिलबुक लुटाउनै नपर्ने, त्यही पनि हामीले लुटाइदिउँ, बिलबुक पनि लुटाइदिउँ, सबै कुरा लुटाइदिउँ। यो बाटो आउनै नपर्ने यो गदाले ल्याएर। आउँदा आउँदै मैले चाहिँ अहिले बाइक राइड चेन्ज गरेँ। राइड मतलब यो एमटी बाइक हो होइन, मैले जुन चाहिँ मेरो बाइक छ नि त्यो मेरो V3 bike थियो नि त्यो चाहिँ मैले चेन्ज गरिदिएँ। अनि एकजना मेरो सब्सक्राइबर रहेछ, अनि सब्सक्राइबर बाइक चाहिँ मैले चलाएर चाहिँ जस्ट मजा आइरहेछ मलाई। मेरो साथी हो यो चाहिँ। अर्को मेरो बाइक चाहिँ पछाडि आउँदैछ।
यो केटाहरूले त मलाई स्पिड देखाएको हो कि के हो, साउन्ड देखाएको। भित्रीको जस्तो अलिक पावर छ, पावर त पावरै छ यार यसमा पनि, मजा आइरहेछ चलाउन, स्पिड कुद्ने रहेछ। घोप्टेर चलाउने बानी भएर हो कि बा अर्कै कस्तो टाइपको यस्तो लाग्ने कि मजा आउने। तर ओभर बवाल भइरहेछ यार बाइकमा त यात्रै बवाल क्या। यस्तो पन्जा सन्जा लाएर जाडोको चाहिँ चिन्ता छैन है। जस्ट जाडोको चिन्ता किन छैन भने हामीले ज्याकेट एकदम मोटो मोटो धेरैवटा कपडाहरू लगाइरहेको छौँ नि त। अनि मेरो ज्याकेट पनि एकदमै तातो खालको ज्याकेट हो। टोटली ट्राभल गर्दै चाहिँ हामी चाहिँ कहाँ आइपुग्नु मुङलिङ। अनि दुईजना साथीहरू सब्सक्राइबरहरू चाहिँ मेरो यहाँ हुनुहुँदो रहेछ होइन। यो बाइक चाहिँ मैले ओभर राइड हाने, यो बाइक चाहिँ ब्रोले राइड हान्नुभयो। केटाहरू यहाँ छ। के साह्रो कुदाएको हो साथीहरू?
राइडर केटो 1 2 3 हो नि त हामी त।
राइडर केटो 1 2 3। ल ठिक छ, अब हेरौँ बाटोमा राइडर केटो 1 2 3। ल सो अब चाहिँ हाम्रो राइड निस्किसक्यो। यहाँबाट चाहिँ टोटली गाडीहरू पनि हुन्छ नि, बाइकहरू अघि नै गयो। अब तिनीहरूलाई चाहिँ अब हामीले भेट्न त सकिँदैन, त्यसमा ती पछाडि पछाडि चाहिँ हामी जान्छौँ। गाडी खोल्यो भने त हामीलाई झन् गाडीसँग ल्याङ हुन्छ नि त। ल निस्क्यौँ। जाम फाइनल्ली जाममा पनि पऱ्यो हामी। यही जाममा नपरौँ भनेर भनेको, त्यही पनि बाइकलाई त एकदमै सजिलो हुन्छ, गाडीलाई मात्र हो जाम हुने भनेको। बिचरा केटाकेटीहरू त्यहाँ स्कुलबाट आएको रहेछ। यही जामबाट निस्केर टापक मान्छेहरू जान्छ अनि खाली भएर जान्छ र कुदुम्ला भनेर भनेको थिएँ, तर फाइनली फेरि पनि जाममा। तर बाइकलाई त फरक पर्दैन किनकि बाइक सानो हुन्छ, खुलित खुलित छिरिहाल्छ नि त। Yes yes bro, hello hello
Bye bye
bye bye. So first time चाहिँ हामी यस्तो बवाल जाममा परिरहेको छौँ नि त, हामीलाई त एकदमै बवाल मजा भइरहेछ। यहाँ यति धेरै मान्छेहरू छ, हामी चाहिँ सबभन्दा अगाडि आइसक्यौँ किनकि हामीले चाहिँ अगाडि छिटो छिटो कुदाएर चाहिँ अगाडि हामीले सबभन्दा अगाडि चाहिँ हामीले कुद्नुपर्ने हुन्छ। अनि साथीहरू जाम जाम जाम। आमा यो स्कुटर के कुदाएको यार, कुन चाहिँ हो, को हो? बाटै नछोडेको यार। मजा आयो मजा। फेरि साला यहाँ जाम पर्छ कि क्या हो, बाटै नखोलिकन मान्छेहरू अगाडि अगाडि। मैले जस्तो म सबैलाई छोडेर अगाडि जानुपर्ने हुन्छ भनेर सोचिरहेको छु नि, अरू मान्छेहरू पनि त्यस्तै त्यस्तै भनिरहेको। ल माथिबाट त पहिरो झऱ्यो भने त हामी त सुकिन्छौँ त। हँ जाममा हराएन तिमीहरूको बाबु अगाडि छ भने त जाममा। Thank you brother. Yes yes हजुर हजुर। एम्बुलेन्स हो कि के हो, एम्बुलेन्स आएछ पछाडिबाट अनि सबले टिटिट गर्नु थाल्यो, हामी पनि टिटिट गरिदिउँ न। यस्तो डेन्जर जाम देखियो यार, मैले त अहिलेसम्म देखाएको थिएन यस्तो जाम, रमाइलो लागिरहेछ मलाई। बाटो बनाउँदै हिँड्नुपर्छ आफूले नै। लाइनमा छैन त्यो जो आँखाले देखिने पुरै लाइनमा जामै जाम क्या, ट्रकै ट्रक, बसै बस, गाडी नै गाडी, बाइकहरू छ सब अगाडि। जाम सक्यो, रेस सुरु भयो। रेस हुँदैछ है हाम्रो। ओए अगाडिको बाइकहरूले मलाई जित्नै दिएको छैन। फाइनली म सबैभन्दा अगाडि छु, जामको अगाडि। रोडै पुरै खाली क्या, अलिअलि ट्रकहरू चाहिँ आउँदैछ, मजा आयो। दामी। त्यही पारा हो भने त एक घन्टा पनि लाग्दैन हामीलाई पुग्नलाई, आधी घन्टामा पुगिन्छ। आमा नन स्टप 100 त मैले कहीँ झुरा।
ल वेट अगाडि। आजको भ्लग चाहिँ त्यतिर व्यवस्था हुन्छ, जसले एकदम इन्जोय गर्यो। अनि आज चाहिँ गाडी सर्भिसिङ गरेर चाहिँ म चाहिँ सिधा जानुपर्ने हुन्छ। मैले आज बुटोल या बुटोलदेखिको अझै परसम्म जान सकिन्छ, किनकि अफरोडिङ छ नि त। सो अनि आजको भ्लग यतैतिर व्यवस्था गरिदिन्छु, नेक्स्ट भ्लगको वेट गर्नु होला है त। So thanks for watching, bye bye guys.